सबैलाई नमस्ते। आज हामी एउटा ऐतिहासिक सांस्कृतिक क्रान्तिको अभियान लिएर हामी यहाँ आएका छौँ। हामी एउटा हाम्रा समाजमा सधैँ चिरपरिचित के अरे दलितको नाममा चिन्ने एउटा समुदाय हाम्रो पूर्णजीको चाहिँ आरणमा हामी छौँ र जहिले पनि यो दसैँ अथवा कुनै पनि चाडपर्वमा खालि पहाडे ब्राह्मणहरूले पूजा गर्ने अनि टीका लगाइदिने अनि जनजातिले मार हान्नुपर्ने अनि दलितले चाहिँ त्यो मार हानेको चाहिँ जानवरको चाहिँ कान र पुच्छर चाहिँ खानुपर्ने, यो सांस्कृतिक विभेदको अन्त गर्दै नेपालको इतिहासमा प्रथम पटक हाम्रा आदरणीय एउटा चाहिँ समाजको एउटा सेवक हाम्रो पूर्ण विश्वकर्माजीको हातबाट म आङ्काजी शेर्पाले म दसैँ त मान्दिनँ, यद्यपि यो क्रान्तिको लागि मैले प्रथम पटक हाम्रो पूर्णबहादुरजीको हातबाट मैले टीका लाउँछु। यो एउटा हाम्रो पहिलो ऐतिहासिक कदम हुनेछ। दोस्रो ऐतिहासिक कदम, मानिसले आफ्नो मुक्तिका लागि निमुखा प्राणीहरूको बलि दिन्छ। आज हामीले निमुखा प्राणीको होइनन्, मानव जीवनमा भएका ती सबै कुकर्महरूको बलि दिनुपर्छ। त्यसकारण भ्रष्टाचारी चाहिँ भ्रष्टाचारीहरूको प्रतीक कुविन्डोलाई चाहिँ हामी बलि दिँदैछौँ, बलात्कारीको प्रतीक हामी बलि दिँदैछौँ, जनहत्याको प्रतीक बलि दिँदैछौँ, विभेदको विरुद्धको सबै ती बलि दिँदैछौँ। र यो बलि चाहिँ नर्मली पुरुषले दिन्छ। त्यसकारण आज हामी सम्पूर्ण महिलाहरू आज चाहिँ दुर्गाको रूप लिएर आफूमाथि चाहिँ बलात्कार गर्ने, नारी हिंसा गर्ने, तपाईँको चाहिँ कोखबाट चाहिँ यस्ता कुलाङ्गारहरू जुन जन्म भएको छ, यस्ता कुलाङ्गार सन्तानको चाहिँ अन्तले नै यो विश्व परिवर्तन हुन सक्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। र त्योभन्दा पनि महत्त्वपूर्ण के गर्छ भने भगवान् बुद्धले भन्नुभएको थियो, विश्वलाई परिवर्तन गर्छु भन्ने मान्छेले परिवर्तनको सुरुवात चाहिँ आफैबाट गर्नुपर्छ भन्ने जुन एउटा सन्देश दिनुभएको थियो। र आज हामी यो एकल जातीय जुन प्रकारको चाहिँ सामन्ती जस्तो के अरे दलितहरू करोडपति नै होस्, त्यो पनि फेरि एउटा जुन झोपडीमा बस्ने बाहुनका हातबाट चाहिँ टीका लाउनु पर्ने जुन यो के अरे सामन्ती एउटा जुन चरित्र छ, नस्लवादी जुन एउटा चरित्र छ, यो दसैँ चाड यदि सबैको चाड हो भने त्यो चाडको चाहिँ आधार भनेको समानता हो, सहमति हो, साझेदारी हो। यो तिनवटा भएको खण्डमा सबै चाड चाहिँ एउटा राष्ट्रिय चाड हुन सक्छ, सबै चाड सबैको चाहिँ चाड हुन सक्छ। त्यस कारणले चाहिँ दसैँ हिन्दूहरूको चाड, दलितको पनि चाड भन्ने, अनि दसैँ मनाउँदाखेरि दलितलाई चाहिँ पिँढीमा राखेर खाना खुवाउने, उसले चाहिँ के अरे बनाएको खुकुरीले मार हान्ने, अनि राम्रो राम्रो मिठो मिठो खाना आफू चाहिँ घरभित्र खाने, अनि दलितलाई पुच्छर र कान दिने, उसले सिलाएको लुगा लगाएर बस्ने, अनि टिका थाप्दा ऊ चाहिँ अगेनाभन्दा बाहिर बस्नुपर्ने, यो सबै प्रथाको अन्त गर्दै अब नेपालका प्रत्येक हिन्दू ब्राह्मणहरूले जसले दसैँ मेरो चाड भन्छन्, जसले दलित पनि दसैँको चाडहरू भने, अब आजदेखि गाउँघरमा अग्रज दलितहरू जो 60-70 वर्षको उमेर पुगेका छन् उनीहरूबाट हामीले आशीर्वाद लिनुलाई कुनै सङ्कीर्णता, हाम्रो दिमागमा कुनै पनि सङ्कीर्णता रहनुहुन्न। एकदम खुल्ला दिलले इतिहासमा पहिलो पटक म बौद्ध मार्गी, म दसैँ त मान्दिनँ, यद्यपि म आज हाम्रो पूर्णजीको हातबाट र हाम्रो फेरि के छ, दसैँको टिका लिँदाखेरि पैसा दिएर टिका पैसा पाउँछौँ, बच्चाहरू टिका लाउने आशीर्वाद लिने भन्दा अनि पैसा कति बेला पाउँछ भने पैसाको लागि अब त्यो पैसा प्रलोभन दिएर जुन टिका ग्रहण गर्ने होइन, अब उल्टो चाहिँ जसले आशीर्वाद दिन्छ, जसले चाहिँ टिका दिन्छ उसलाई चाहिँ दक्षिणा दिएर चाहिँ हामीले जुन यो प्रथालाई अगाडि बढाएका छौँ। र आज म अब यो पहिलो ऐतिहासिक हुन त दक्षिणा त सब थोक त होइन, तैपनि हाम्रो पूर्णजीलाई मेरो तर्फबाट आज दसैँ हजुरको पनि शुभ रहोस् भन्दै म हजुरलाई दक्षिणा टक्राएर यो दक्षिणा टक्राएर म उहाँबाट चाहिँ नि टिका लाउँछु। सबले खिचिदिनु होला। आज इतिहासमा पहिलो पटक। अनि हामीलाई टिका पनि विश्वमा खाद्य सङ्कट छ, सबैको निन्द्रामा यति यति चाहिँ चामलको टुक्रा जाँदाखेरि नेपालमा मात्रै 200 जना के अरे मुरी चामल दसैँ र तिहारको टिकामा जान्छ। त्यस कारण त्यसको पनि हामीले फुलबाट चाहिँ के अरे टिका ग्रहण गर्दैछौँ।
मलाई आज आफूभन्दा ठुलो जाति राईलाई टिका प्रकट गर्न पाएँ। तर मेरो एउटा कुरो के छ भने मैले भन्नुपर्दा चाहिँ यो हामीहरू दलितहरूलाई तर रोल्पाको रुकुममा त्यहाँ बडो माओवादीहरू थिए पहिला, त्यसमा 6 जना दलितहरू लाग्यो। यसलाई चाहिँ धेरै कुरा चाहिँ उठेको थियो, तर उठे तापनि त्यति मात्रै बोल्न सक्छ।
अलिक ठुलो साउन्डमा बोल्नुहोस् है,
एकदम ठिक छ। अब यसपछि अरू के अरे मोहनजी, हजुर ल लु मोहनजी तपाईँ लिनुहोस्, अनि निरु तपाईँ लिनु, पहिला टिका लियो, अनि त्यसपछि अनि मार हान्ने काम गरौँ ल।
मेरो दाइ अनि मेरो अब अहिले मैले भन्नुपर्दा चाहिँ
बोल्दाखेरि अलिक ठुलो बोल्नु।
भरे इन्टरभ्यू लिनुहोस् न।
उहाँ र म उहाँ अध्यक्ष हुँदा म उपाध्यक्ष भएर माइक खोल्न लगाइदिनु।